विभिन्न सामानहरू फ्याँक्ने अवस्था आएको देख्दा मैले यो झण्डालाई साइडमा ल्याएर वालको कातमा राखिदिएको छु। यो हाम्रो स्वाभिमान हो, हामी नेपाली हौँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
शपथ ग्रहण गराइदिन हुन मान्य प्रदेश प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश सभामा दुई वा दुईभन्दा बढी दलको समर्थनमा मुख्यमन्त्री नियुक्त गर्ने विकल्प थियो, तर प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको हैसियतमा एमालेका सांसद सरोज कुमार यादवलाई मुख्यमन्त्री बनाएपछि अहिले मधेसमा तनाव उत्पन्न भएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधान र पदीय मर्यादा विपरीत होटलमा लगेर नवनियुक्त मुख्यमन्त्रीलाई शपथ गराएकी थिइन्। तर उनको कदमको विरोध गर्ने राजनीतिक दलका सांसद र नेताहरूले समेत आफ्नो मर्यादा भुलेका छन्। विरोध गर्ने नाममा उनीहरूले मधेस प्रदेश प्रमुखको कार्यालय र मुख्यमन्त्री कार्यालय पुगेर कर्मचारीलाई कुटेका छन्, प्रहरीमाथि हातपात गरेका छन्, राष्ट्रिय झण्डा फालेका छन्। यस्तो हरकत गर्ने को को थिए, आउनुहोस् चिनौँ। यी हुन् राजकुमार गुप्ता। उनी हाल जसपा नेपालबाट प्रदेशसभा सांसद छन्। टोपी लगाउने मोटो कदका यी व्यक्ति हुन् वीरेन्द्र सिंह। उनी काङ्ग्रेसबाट प्रदेशसभा सांसद छन्। उनी यसअघि मधेस प्रदेशका मन्त्री समेत भइसकेका व्यक्ति हुन्। कुर्ता लगाउने यी व्यक्ति अनिरुद्ध कुमार सिंह हुन्। उनी जसपा नेपालबाट सांसद छन्। उनीहरू विरोधी समूहको नेतृत्व गर्दै मुख्यमन्त्रीको कार्यालयभित्र छिरेर तोडफोडमा संलग्न भएका छन्।
संविधान कलंकित करने का काम किया है, मधेश को कलंकित करने का काम किया है।
राजकुमार गुप्ताले टेबुलमा रहेको सजावट फूलको गमला तोडे। काङ्ग्रेसका प्रदेश सांसद रहेका वीरेन्द्र सिंहले राष्ट्रिय झण्डा फालेका छन्। प्रदेश सांसदहरू नै तोडफोडमा उत्रिँदा कर्मचारीले सामान जोगाउन खोजेका थिए। सामान बचाउन खोज्ने कर्मचारीलाई कुटपिट गर्ने यी व्यक्ति हुन् लोसपाका पूर्व सांसद परमेश्वर शाह। कर्मचारीले सामान जोगाउन खोज्दा कुटपिट गर्ने यी अर्का व्यक्ति हुन् लोसपाका नेता जितेन्द्र झा। कार्यालय तोडफोड र राष्ट्रिय झण्डा फालेको भिडियोसहित समाचार बाहिरिएको थियो। त्यसपछि भने काङ्ग्रेस सांसद वीरेन्द्र सिंहले आफूले झण्डा जोगाएको भन्दै उल्टै यसरी प्रतिवाद गरेका थिए।
विभिन्न सामानहरू फ्याँक्ने अवस्था आएको देख्दा मैले यो झण्डालाई साइडमा ल्याएर वालको कातमा राखिदिएको छु। यो हाम्रो स्वाभिमान हो, हामी नेपाली हौँ।
स्वागतका लागि राखिएका गमला र गाग्री फुटाउने ललिता पासवान विद्रोही। उनी जसपा नेपालबाट प्रदेश सांसद छिन्। उनले प्रदेश प्रमुख कार्यालयको गेटमा राखिएको नेमप्लेट पनि यसरी तोडेकी थिइन्। नेमप्लेट फोड्नका लागि साथ दिने यी अर्का व्यक्ति चाहिँ पप्पू चौधरी हुन्। उनी लोसपाका नेता हुन्। तोडफोड र हातपातमा संलग्न यी हुन् रूपा कुमारी यादव। उनी लोसपाबाट प्रदेश सांसद मात्र नभएर प्रदेश सभाको महिला बालबालिका तथा सामाजिक न्याय समितिकी सभापति पनि रहेकी छिन्। उनी कार्यालयभित्र र बाहिर दुवै स्थानमा तोडफोडमा संलग्न भएकी थिइन्। शासन सत्ता चलाउने, विधि निर्माण गर्ने लगायतका भूमिकामा रहेका राजनीतिक नेताहरू नै यस्तो हरकतमा उत्रिनु लज्जाजनक अवस्था हो। मर्यादित भूमिकामा रहने पद भएकाले सांसदहरूलाई संसदमा माननीय शब्द प्रयोग गरिन्छ, तर उनीहरूले मर्यादाहीन गतिविधि गरेर माननीय पदको बदनाम गरेका छन्। अहिले कर्मचारीहरूले आफूहरूमाथि हातपात गर्नेहरूलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। आफ्नो पदीय गरिमा विपरीत काम गर्ने प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी अहिले पदमुक्त भइसकेकी छिन्, तर विरोधका नाममा फौजदारी प्रकृतिका काममा उत्रिने सांसद र नेताहरूलाई भने कसले कारबाही गर्ने, कसले जिम्मेवार बनाउने?